नमस्कार दर्शकवृन्द, यतिखेर हामी the voice of Nepal season 2 को ग्रान्ड फाइनल हुन लागिरहेको स्टेजमा छौँ र यतिखेर चाहिँ हामी चुचेपाटी स्थित यो जुन होटल हयातको साइडमा रहेको ग्राउन्डमा छौँ र जहाँ चाहिँ the voice of Nepal season 2 को फाइनल प्रोग्राम हुन गइरहेको छ र यो हामीले तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। वास्तवमै भन्ने भने यहाँको दृश्य एकदमै तामझाम साथ यो भव्य रूपमा तयारी भइरहेको छ। भोइस अफ नेपालको फाइनल सोको लागि स्टेजहरू बनाउने काम भइरहेको छ यतिखेर र केही समय पश्चात अथवा 4 बजे पछाडि भोइस अफ नेपालको जुन प्रोग्राम पनि सुरु हुनेछ र अहिले भने चाहिँ यहाँको स्टेजहरू बनाउने कार्यक्रम नै अगाडि बढिरहेको छ।
होइन?
ओहो, यही छ त।
नङ
उता छ, उता छ, उता। मोहित, मोहित।
उता चाहिँ एन्टी लाइट हुन्छ है। अगाडि जानु अगाडि।
कपडा खालको कपडा राखेर सेटिङ के रोटी चाहिँ ए अँ त्यस्तो
दर्शकबिन, यतिखेर भने भोइस अफ नेपालको फाइनल राउन्ड अथवा फाइनल प्रोग्राम हेर्नका लागि चाहिँ धमाधम दर्शकहरूको आउने तयारी भइरहेको छ। दर्शकहरू धमाधम आइरहेका छन् विभिन्न ठाउँबाट, काठमाडौँको अधिकांश ठाउँहरूबाट चाहिँ भोइस अफ नेपालको फाइनल प्रोग्राम हेर्नका लागि आइरहेको अवस्था छ यतिखेर र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यतिखेर स्टेज बनाउने कार्यक्रम पनि अगाडि बढिरहेको छ निरन्तर। अबको केही घन्टामै यहाँको जुन फाइनल प्रोग्राम हुँदैछ जुन भोइस अफ नेपालको र अबको केही घन्टामा नै भोटिङ मार्फत चाहिँ चारजना कन्टेस्टेन्टहरूमध्ये एकजनाले the voice of Nepal season 2 को विजेता अथवा विनर पाउने छ र तपाईँहरूलाई पनि आफूलाई मन परेको कन्टेस्टेन्टलाई तपाईँहरूले भोट गरेर उहाँलाई जिताउन सक्नुहुनेछ र तपाईँहरूलाई थाहा नै छ भोटिङको विषयमा कसरी भोट गर्ने भन्ने विषयमा त यहाँले थाहा नै पाइसक्नु भएको छ। र यतिखेर हामीले यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। कतिपय दर्शकहरूलाई हामीले चाहिँ यहाँ आउनुहुने दर्शक महानुभावहरूलाई यहाँको विषयमा अथवा भोइस अफ नेपालको विषयमा पब्लिक रिभ्यू पनि लिइरहेका छौँ, उहाँहरूको विचार पनि हामीले लिइरहेका छौँ। कसले जित्छ होला त यो पटकको भोइस अफ नेपाल सिजन 2 को उपाधि भनेर र यतिखेर हामीले निरन्तर यहाँको विषयमा देखिरहेका छौँ। यति बेला हामीसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँ अगाडि गइहाल्नुभयो।
ल।
गर्दै गर्दै मजाले तेल लगाउँदा खिच्नु ल।
एकैचोटि खिच्नु ल।
एकैचोटि खिच्ने। उहाँले बोल्दा भइहाल्छ फेरि।
उहाँले खिचिदिनुहुन्छ। अलिक खिचिहाल्नु।
ल भनिदिनुहोस्।
अहिले नयाँ अफरमा चाहिँ हाम्रो हिटर अफर आएको छ होइन। यो अफरमा चाहिँ के छ भनेदेखि हजुरले इन्टरनेट किन्दाखेरि टिभी यो हिटर चाहिँ फ्रीमा पाउँदै हुनुहुन्छ है। 40 एमबिएसको इन्टरनेट लिनुभयो भने 1 इयरको हजुरले यो हिटर चाहिँ बाहिर किन्दाखेरि 4-5 हजार पर्ने हिटर चाहिँ हजुरहरूले फ्रीमा पाउँदै हुनुहुन्छ होइन। एन्ड प्लस यो चाहिँ 2 in 1 हो यो हिटर चाहिँ होइन। जाडोमा ऊ भयो, सरी भयो,
जाडोमा तातो बनाउनु हुने, तातोमा गर्मीमा चिसो बनाउनु पनि मिल्यो क्या। विशेष गरी चिसोमा
जाडोमा तताउने,
हजुर
जाडोमा तताउने, गर्मी चिसो बनाउने क्या विशेष
द्याट
गर्मीमा सेलाउने।
गरी चिसो।
के भन्नु मलाई भन्ने आएन।
हस् हस्, thank you.
Thank.
यहीँदेखि सुरु गर्नु पऱ्यो। यहाँ गेटमा हौ।
बस्छ ताप होइन।
उहाँहरूलाई एकछिन आउनुहोस् न है। थोरै हामी यो भोइस अफ नेपाल आज अब फाइनल होइन, फाइनल हुँदैछ, यसको विषयमा अलिकति सोध्छौँ ल तपाईँलाई है त, बोलिदिनुहोस् ल। जस्तो अहिले अब तपाईँ भोइस अफ नेपालको फाइनल हेर्नका लागि आउनु भएको छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो पासाङ तामाङ।
पासाङ तामाङ।
हजुर हजुर।
हेर्नका लागि आउनुभयो हो? टिकट भइसक्यो?
टिकट अगाडि भइसकेको थियो, अगाडि नै।
कहिले गर्नुभएको थियो? अनि अब यहाँ आउनुभयो, आज कसको सपोर्टर तपाईँ?
अब सपोर्टर त त्यो भन्नु सक्दैन, अब त्यो भनेको पछिको कुरा हो, जे पनि हुनसक्छ।
त्यही पनि आज म यसलाई सपोर्ट गर्छु भन्ने हुन्छ नि चारजना, कसलाई भोट गर्नुभयो?
कसलाई भोट गर्नुभयो तपाईँले?
भोट चाहिँ
भोट त गरेको छैन।
गर्नुभएको छैन अहिलेसम्म। आज
कसले जितोस् जस्तो चाहिँ लाग्छ तपाईँलाई? कसैले नहारोस्।
अब त्यो त अब उसलाई जितोस् उसलाई जितोस् भनेर पनि हुँदैन, त्यो भन्ने चिज पनि होइन। अब खै के हुन्छ हेरौँ न, let's see.
तपाईँ कसको समर्थक त? यसले जितोस् है भन्ने त हुन्छ नि होइन? हेर्न त आउनु भएको
अलिक बाटो।
होइन, म त्यस्तो कसैको उयसमा छैन।
छ तपाईँ। हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
यिनीहरूको टिकट यहाँनिर उपलब्ध छ र हामी गेटैबाट तपाईँको कुराकानी गरेको देख्छौँ। कुरा।
1 2 3।
ओके, यो स्टल चाहिँ हामीले अब हाम्रो ओल्ड क्लाइन्टहरूको लागि भयो होइन, प्लस हामीले न्यू इन्स्टलमेन्टहरूको लागि राखेको हो खास चाहिँ होइन। जो पनि आउँदै हुनुहुन्छ, अहिले हाम्रो नयाँ अफर आएको छ हिटर अफर होइन, त्यो अफरको बारेमा चाहिँ हामीले एडभर्टिजमेन्टको लागि राखेको हो। एन्ड प्लस हामीले यहाँनिर यो उसको लागि चाहिँ हामीले धेरै हेल्प पनि गरेको छ। यो जस्ट हामीले वाइफाईहरू पनि यहाँनिर छोडिदिएको छौँ, फ्री वाइफाईहरू होइन। सो त्यो हुनाले गर्दाखेरि चाहिँ आज हामीलाई यहाँनिर स्टल राख्नु दिनुभएको हो। That's it. अरू के भन्नु?